जय लक्ष्मी माता, जय गणेश। सम्पूर्ण भक्तवृन्दहरूलाई जय गणेश, जय लक्ष्मी माता भन्न चाहन्छु। हजुरहरूका धेरै जिज्ञासाहरू रहेका छन्। हजुरले हिजो 3 गते लक्ष्मी पूजा सम्पन्न गर्नुभयो। रातिको समयमा, रातिको शुभ समयमा लक्ष्मी पूजा गरिसकेपछि हजुरको जिज्ञासा दुई चारवटा धेरै आएका छन्। त्यही कारणले गर्दा अकस्मात मैले यो भिडियो बनाएको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरको त्यो जिज्ञासामा के छ त भन्दा, गुरु लक्ष्मी पूजा त गरियो, अब त्यो पूजा सामग्रीहरू के गर्ने हो? त्यसमा फुल छन्, अक्षता छन्, चन्दनहरू छ, टीकाहरू छ प्रयोग भएको, हैन, भगवानलाई चढाएका वस्त्रहरू छन्, नरिवलहरू छन्, लक्ष्मीजीलाई चढाएका कौडाहरू, कमलगट्टाहरू छन्, अनेक अनेक चिजहरू छन्, दानका सामग्रीहरू छन्, चामलका टपराहरू छन्, कलशहरू छन्, दियोहरू छन्। अब तिनी के गर्ने हो गुरुदेव भनेर धेरैजनाले जिज्ञासा सोध्नु भएको थियो। त्यही हजुरको जिज्ञासालाई मेटाउनका लागि म श्री गुरु हजुरको साथमा उपस्थित भइसकेको छु। यो भिडियोलाई सम्पूर्णले जति सक्नुहुन्छ त्यति सेयर गर्दै जानका लागि म विशेष अनुरोध गर्न चाहन्छु। अब हजुरले लक्ष्मी पूजा सम्पूर्ण कार्यहरू सक्नुभयो रातिको समयमा। अब अर्को दिन बिहान हजुरहरू जुरुक्क उठी पनि सक्नुभयो। उठिसकेपछि हजुरले अब सम्पूर्ण सफा सुग्घरका कर्महरू, नुहाई धुवाईहरू, जप ध्यानहरू, अब सम्पूर्ण कार्यहरू हजुरले दैनिकी गर्नुहुनेछ। हजुरले दैनिकी गरिसकेपछि हजुरले अब पूजा सामग्रीलाई के गर्ने भन्ने प्रश्नमा चाहिँ हजुरले जुन लक्ष्मी पूजाको दिनमा जुन पूजा गर्नुभयो, अब फुलहरू, अक्षताहरू अब हजुरका यत्र तत्र चारैतिर छरिएका छन् भने अब त्यसलाई हजुरले एकीकृत गर्नु पर्यो। एकै ठाउँ सबै चिजलाई मिलाएर राख्नु पर्यो। र भगवानका मूर्तिहरू पनि हजुरले यदि पूजा गर्नु भएको छ, मूर्तिहरू त्यहाँनिर छन् भने मूर्तिलाई पनि अब त्यहाँबाट निकालेर सुरक्षित स्थानमा हजुरले राख्नु पर्यो। अनि सर्लक्क हजुरले पूजा गर्ने स्थानलाई सफा गर्नु पर्यो है। सफा गरिसकेपछि हजुरले सर्लक्क फेरि मूर्तिहरूलाई अब कहाँ विराजमान गराउनुहुन्छ, हजुरले कुन स्थानमा विराजमान गराउनुहुन्थ्यो? अब मूर्तिहरू हजुरका राम्रा राम्रा मूर्तिहरू छन् भने त हजुरले वर्षौंसम्म दैनिक रूपमा लक्ष्मी गणेशजीको पनि पूजा गर्नुहुन्छ। अब त्यस्तो छ भने त हजुरले कतै लानु परेन, लिएर हिँडाल्नु परेन। तर अब लक्ष्मी पूजाको लागि मात्रै हजुरले मूर्ति किन्नु भएको थियो भने त अब हजुरले सुरक्षित स्थानमा ती मूर्तिहरूलाई अवश्य पनि राख्नुपर्ने हुन्छ। हजुरले कुनै नछुने छोइछाइ नहुने मन्दिरमा कुनै स्थानमा हजुरले टक्क राख्नुपर्ने हुन्छ। यो कुराको जानकारी पनि मैले हजुरका लागि गराएको छु। अब मुख्य भनेको हजुरले दीपकको कुरा गर्नुहुन्छ। अब हिजो दीपक जलाउनु भयो, धेरैले माटाका दीपकहरू जलाउनु भयो। ती दीपकका भाँडाहरू हजुरले एकीकृत गरेर अब हजुरले कुनै सफा स्थानमा राखेर हजुरले अब फुल अक्षताहरू जो कुहिने वस्तुहरू छन्, जो पछि गएर फोहोर हुने चिजहरू छन्, त्यो चिजलाई चाहिँ हजुरले एकीकृत गरेर के गर्न सक्नुहुन्छ त भन्दा नजिकै रहेको खोलामा कुनै सुरक्षित स्थानमा, पवित्र स्थानमा लगेर सेलाउन सक्नुहुनेछ। त्यो स्थानमा लगेर राख्न सक्नुहुन्छ। राख्दाखेरिमा विचार पुर्याउनु सकेसम्म कि त खोलामै राख्नु कि त फोहोरमा नराख्नु। धेरैले पूजा गर्ने सामग्रीहरू, ज्योति, तिनी बातीहरू, पालाहरू चाहिँ फोहोरको गाडीलाई दिनुहुन्छ। त्यो त नराम्रो हो नि। अब फोहोरको गाडीमा त फोहोरै हुन्छ, त्यो फोहोरको स्थानमा लगेर भगवानको प्रसादहरू राख्ने होइन। यो चिजलाई चाहिँ हजुरले एकदमै धेरै ख्याल गर्नुहोला। अर्को कुरा, अब हिजो चढाएका फलफुलहरू होलान् लक्ष्मी पूजामा, होइन, अब रोटीहरू होलान्, त्यो खान दिनु पर्यो भक्तहरूलाई, भक्तहरूलाई बाँडिदिनु पर्यो। हजुरले सकेसम्म आफूले लक्ष्मी पूजा गरेका सामग्रीहरू धेरैलाई बाँड्नुहोस्। फलफुलहरू होलान्, होइन, मिठाईहरू होलान्। अब हजुरले आनन्दसँग लक्ष्मी पूजाको अर्को दिन सबैलाई बाँडिदिनुहोस्, भक्तहरूलाई बाँडिदिनुहोस्, देउसी भैलो खेल्नेहरूलाई बाँडिदिनुहोस्, सबैलाई बाँडिदिनुहोस् त्यो खानेकुराहरू। र त्यहाँनिर यदि अब हजुरले सिक्का पैसाहरू चढाउनु भएको होला, ती सिक्का पैसाहरूलाई हजुरले एकीकृत गरेर कुनै राम्रो स्थानमा राख्नुहोस्। हजुरले एउटा सेतो कपडा लिनुहोस्, सेतो कपडामा चाहिँ त्यसमा कौडा राख्नुहोस्, सिक्का पैसा राख्नुहोस्, कमलगट्टा राख्नुहोस्, थोरै धनियाँ राखेर त्यसलाई पोटली पारेर, त्यसलाई गाँठो पारेर हजुरले तिजोरीमा अथवा पैसा राख्ने बाकसमा राख्न सक्नुहुन्छ। हजुरले पसलको बाकसमा राख्न सक्नुहुन्छ। यसो गर्दा के हुन्छ त भन्दा लक्ष्मी गणेशको विशेष कृपा हुन्छ। हजुरले लक्ष्मी पूजामा चढाएका कमलगट्टाहरू, धनियाँहरू, सिक्का पैसाहरू हजुरले त्यसरी आफ्नो पैसा राख्ने बाकसमा राख्नु भने लक्ष्मी गणेशको अझै धेरै कृपा हुन्छ र हजुरलाई जीवनमा जो धन फस्ने समस्याहरू हुन्छन्, धन नटिक्ने समस्याहरू हुन्छन्, यसबाट पनि हजुरले मुक्ति पाउनुहुन्छ भनेर हाम्रो शास्त्रले बताएको छ। यो कर्म हजुरले गर्न सक्नुहुन्छ। अब कुरा के आउँछ त भन्दा एउटा महत्त्वपूर्ण कुरा त म के भन्छु भन्दा हजुरले अब चामलहरू यत्र तत्र छरिएका छन्, सबै चिजहरू छरिएका छन् हैन भने त्यो चिजलाई मात्रै टिपेर अब भाइटिका पछि पनि हजुरले सेलाउन सक्नुहुन्छ। सबै सामग्रीहरू त्यही राख्ने, दियोलाई चाहिँ नयाँ ज्योति बातीहरू फेरेर चाहिँ हजुरले जलाउने। अब अरू चिजहरू दियोको ठाउँहरू, कलशको ठाउँहरू, कलशलाई पनि हजुरले केही नछुन सक्नुहुन्छ दीपावलीसम्म। त्यसपछिबाट हजुरले गणेशको स्थानलाई पनि नछुन सक्नुहुन्छ, लक्ष्मीजीको स्थानलाई पनि हजुरले दीपावलीसम्म राख्न सक्नुहुन्छ। यदि हजुरलाई सम्भव हुँदैन र सकेसम्म सेलाउँ, अब दिनदिनै पूजा गर्न सकिँदैन, अब 2-3 दिनको कुरा छ, के हुन्छ कसो हुन्छ भन्ने छ भने मात्रै सबै चिजलाई सेलाउनु होला। नत्र भने चाहिँ हजुरले भाइटिकासम्म राख्दा हुन्छ है, कलश पनि राख्दा हुन्छ, दीपक पनि राख्दा हुन्छ, गणेश पनि राख्दा हुन्छ। यति हो कि फुल प्रसादहरू चाहिँ सकेसम्म कोही बिग्रिन्छ त्यो चाहिँ भक्तहरूलाई खुवाउनु पर्यो मुख्य भनेको। अब कमलगट्टाहरू ती चिजहरूको बारेमा मैले बताइसकेँ हजुरलाई के गर्ने भनेर, यति हो, अरू केही नियमहरू छैन हैन। अब हजुरले राखेका चिजहरूलाई सकेसम्म अरूलाई बाँडिदिने। अब चामलको टपहरू पनि अब हजुरले कोही विशेष गरेर पण्डित पुरोहितहरूलाई दान दिन सक्नुहुन्छ। हजुरले लक्ष्मी पूजाको दिनमा केही वस्त्रहरू किन्नु भएको होला, त्यो वस्त्रहरू पनि गुरुदेवहरूलाई, कन्याहरूलाई हजुरले दान दिन सक्नुहुन्छ। अब लक्ष्मी पूजामा पैसाहरू होला त्यो पनि टीका लगाएर हजुरले गुरुदेवहरूलाई, कसैलाई पुरोहितहरूलाई हजुरले दिन सक्नुहुन्छ। केही गर्नु पर्दैन। हजुर धेरै चिन्तित हुनुहुन्छ के गर्ने होला, कसो गर्ने होला, हजुरलाई सेलाउन मन लाग्छ, लक्ष्मी पूजाको अर्को दिन हजुरले सम्पूर्ण चिजहरू एकीकृत गर्नुहोस्, फुलहरू त्यस्ता चिजहरू चाहिँ अब हजुरले सबै लगेर खोलामा लगेर, नदीमा लगेर कुनै सुरक्षित स्थानमा गएर सेलाउनुहोस्। नत्र भने हजुरले अब सेलाउनु पर्ने के नै हुन्छ र पञ्चामृतहरू होलान्, खानेकुराहरू छन् भने प्रसादको रूपमा सबैलाई बाँडिदिए भयो, केही गर्नु परेन। कुरा रह्यो त्यो फुलहरूको होइन, फुलहरू त हो हामीले सेलाउने, अब फुलहरू होलान्, टपरीहरू होलान् पूजा गरेका, ती चिजहरू सेलाइदिनुहोस्। अब अरू त त्यही रहोस्, कलश पनि त्यही रहोस् होइन, दियो पनि त्यही रहोस्, गणेशजी पनि त्यही रहोस्, सबै चिजहरू त्यही रहोस्। तर हजुरले लक्ष्मी पूजाको अर्को दिन फेरि हजुरले मूर्तिहरूलाई चाहिँ अभिषेक स्नानहरू चाहिँ गर्नुहोला, किनकि सकेसम्म यो तिहारभरि नै हजुरले जब लक्ष्मी गणेशजीको मूर्तिलाई अभिषेकहरू गर्नुहुन्छ, जल चढाइदिनुहुन्छ, नित्य पूजा गर्नुहुन्छ हजुरले, हजुरको घरमा सुख शान्ति समृद्धि र यशस्कीर्ति सधैँभरि बन्छ। यो कुरालाई चाहिँ हजुरले ख्याल गर्नु र सकेसम्म कलश पनि हजुरले तिहारसम्म चाहिँ राख्नु, तिहारभरि नै कलशको स्थापना गर्नु राम्रो हुन्छ। यो कुरा पनि मैले जानकारी गराएँ हजुरलाई। अब अरू कुरा त हजुरले स्टेप बाई स्टेप केही गर्नु पर्दैन। चामलका टपरीहरू छन् भने, भेटीहरू छन् भने टक्क टिका लगाएर दिनुहोस्, फलफुलहरू छन् भने खाना दिनुहोस् होइन प्रसादको रूपमा। अरू भगवानका वस्त्रहरू छन्, केही छन् आवश्यक पर्ने चिजहरू भने पुरोहितहरूलाई टिका लगाएर दिन सक्नुहुन्छ हजुरले, जतिखेर दिँदा पनि हुन्छ। अब त्यही हो, अरू केही पनि गर्नु पर्दैन। अब यसै प्रकारबाट हजुर भाइटिका लगाइसकेपछि अब भाइटिकामा पनि अब धेरै सामग्रीहरू हुन्छन् होइन, अब धेरै सेलाउनु पर्ने सामान हुन्छन्, त्यतिखेर लक्ष्मी पूजाका सामग्रीहरू अन्य चिजहरू पनि हजुरले लगेर एकपटक सेलाउँदा पनि हुन्छ। त्यही भएर चिन्ता नलिनुहोला। सम्पूर्णले लक्ष्मीजीको धेरै धेरै शुभकामना दिन चाहन्छु। र हजुरले कौडाहरू, कमलगट्टाहरू, सिक्का पैसाहरू अर्को साल पनि प्रयोग गर्न सक्नुहुन्छ। भगवानको सानो लक्ष्मीजीको मूर्ति विग्रह राख्नु भएको छ भने त्यो अर्को वर्ष पनि पूजा गर्न सक्नुहुन्छ। हजुरले यो गल्ती चाहिँ नगर्नुहोला। हजुरले खाना दिने प्रसाद मात्रै हो, कसैले कुमलगट्टा दिने कमलगट्टा, भेटी त्यो चाँदीका सिक्काहरू अरूलाई दान गर्नु हुँदैन, कुचोहरू अरूलाई दिनु हुँदैन, आफैले प्रयोग गर्नुपर्छ नि। फेरि त्यो चिज अरूलाई दियो भने त हजुरको घरको सब बाहिर जान्छ, अरू सुख शान्ति समृद्धिमा रमाउने, हजुर फेरि कङ्गाल हुने गर्नुहोला नि। यो कुरालाई चाहिँ हजुरले ख्याल गर्नुहोला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।